आजको यो भिडियो तपाईँ जेनजी साथीहरूका लागि। तपाईँहरूको यो के पारा हो भने, के ताल हो तपाईँहरूको? भोट हाल्नको लागि मतदाता नामावलीमा नाम लेख्नु पर्दैन? अहिलेसम्म जम्मा 6% युवाहरूले मात्रै मतदाता नामावलीमा नाम लेखेका छन्। 94% युवाहरू खोइ? झन्डै झन्डै 16 लाख युवाहरू खोइ? तपाईँले निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने यो 40 दिनमा, अस्ति जुन मतदाता नामावलीको नाम खोलेपछि 40 दिनमा जम्मा 1,04,000 युवाले मात्रै नाम लेखाएका छन्, मतदाता नामावलीमा नाम लेखेका छन्।
फिल्डमा मतदाता नामावलीमा नाम दर्ताको काम पनि सघन रूपमा अगाडि बढाइराखेका छौँ। हिजोको मितिसम्म 1,00,475 जनाको नाम दर्ता भइसकेको छ भने।
अब यो बीचमा हुनपर्ने चाहिँ 17.5 लाख हो रे नेपालको तथ्याङ्क कार्यालयले भनेको। यो अस्ति 3 वर्ष अगाडि चुनाव भएको बेलामा 15, 16 र 17 वर्ष भएका युवाहरू अहिले 18 पुग्दो रहेछ। यो भनेको चाहिँ 17.5 लाख, 17,54,000 युवा हुँदो रहेछ।
78 सालको जनगणना अनुसार 15 वर्ष उमेर पुगेको जनसङ्ख्या 6,07,000 थियो अनि 16 वर्ष पुगेको जनसङ्ख्या 6,09,000 थियो, 17 वर्ष पुगेको जनसङ्ख्या 5,38,000 थियो। यो हिसाब गर्दाखेरि थपिने नयाँ मतदाताको सङ्ख्या चाहिँ 17,54,000 देखिन्छ।
अब 17.5 लाख युवा भोट हाल्नका लागि बालिग भए पनि जम्मा 1,04,000ले मात्रै भरे। त्यो भने चाहिँ 6% पुग नपुग हुँदो रहेछ। खोइ 16 लाख युवा, तपाईँहरूले मतदाता नामावलीमा नाम लेख्नु पर्दैन?
विगतका निर्वाचनमा युवाको उत्साहजनक सहभागिता भएन, युवामा निर्वाचनको उत्साह देखिएन भन्दै गर्दा यो निर्वाचनमा समेत युवाको सहभागिता र उत्साह खासै नदेखिने हो कि भन्ने खालको चिन्ता बढ्न थालेको छ।
जेनजीले देश फेर्ने, सुशासन ल्याउने, भ्रष्टाचार अन्त्य गर्ने भनेर तपाईँहरू सडकमा गएको होइन, आगजनी भएको होइन, त्यत्रो मान्छेले रगत बगाएको होइन। अब साँच्चै नै देशको मुहार फेर्ने बेलामा चाहिँ तपाईँहरू दुलोमा बसेर लुक्ने, नजाने मतदाता नामावलीमा नाम लेख्न। यस्तै ताल हो भने फेरि बुढाहरूले देश कब्जा गर्नेछन् अनि फेरि उही कथा दोहोरिरहनेछ अनि फेरि हाम्रो टाउको दुखिरहनेछ अनि झोला बोकेर विदेश जानुको विकल्प हुने छैन। त्यसैले साथीहरू, कराएर, चिच्याएर, हौहल्ला गरेर, तोडफोड गरेर मात्रै केही हुनेवाला छैन। अब त्यो अधिकार प्रयोग गर्ने शक्ति हाम्रो हातमा आएको छ। त्यो भनेको मतदान नै हो। फागुन 21 गते सरकारले मतदानको घोषणा गरिसकेको छ, निर्वाचन आयोगले पनि तयारी गरिसकेको छ, जसको लागि छुटेका युवाहरूलाई मौका दिनुपर्छ भनेर निर्वाचन आयोगले अस्ति 40 दिन अगाडिबाट चाहिँ मतदाता नामावली खुल्ला गरेको छ। जानुस् घर छेउको निर्वाचन कार्यालयमा अनि बायोमेट्रिक्स दिएर आफ्नो मतदाता नामावली भर्नुहोस् अनि फागुन 21मा हुने चुनावमा हाम्रोलाई होइन, राम्रो मान्छे, योग्य मान्छे, भिजनरी युथलाई छान्नुहोस् अनि धेरै युथहरू त्यो प्रतिनिधि सभामा पुग्यो भने उनीहरूले राम्रो सरकार गठन गर्नेछ अनि भ्रष्टाचार अन्त्य गर्नेछ अनि तपाईँले भनेको सुशासन पनि आउनेछ, युवाको शक्ति त्यहाँ देखिनेछ अनि देशको मुहार पनि फेरिनेछ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.